त्यो गाडी फेरि त्यो गाडी त्यतै गाडी आयो। लगभग पोखरा शान्ति स्तूपा नजिकै शिव मन्दिर गएर आएको पोखरा नगरबस दुर्घटना परेको छ। लगभग सम्पूर्ण सिटहरू भरिएर आएको, बढीभन्दा बढी इन्डियन नागरिकहरू बोकिरहेको गाडी दुर्घटना परेर घाइतेहरूलाई सबैजनालाई अहिले उद्धार गरेर हस्पिटलको लागि पठाइसकिएको छ भने यहाँ हामी वस्तुगत अवलोकन गर्दैछौँ। पुरानो गाडीहरू, जटिल बाटो, दुर्घटना एकदमै जोखिमपूर्ण ठाउँमा, साँग्रो बाटो, अव्यवस्थित हाम्रा यातायात साधनहरू। अहिले पछिल्लो अवस्थामा चाहिँ खासै ठुलो क्षति चाहिँ खासै भएको छैन भन्ने स्थलगत अपडेट छ। सबैजना हस्पिटल भएको र हात खुट्टाहरू भाँचिएको सम्मको जानकारी हाम्रो ट्राफिक प्रहरीज्यूले अपडेट गराउनु भएको छ। यहाँ दुर्घटनाको जानकारी पाएर बिरौटादेखि यहाँसम्म आइपुग्दाखेरि उहाँहरू सबैजनाको सकुशल उद्धार गरेर एम्बुलेन्सहरू आउनुभन्दा अगाडि नै यहीँ भइरहेको ट्याक्सीहरूले सौहार्द रूपमा हस्पिटल लगिसक्नु भएको छ। दुर्घटनाको अवलोकन गर्न सम्पूर्ण महानुभावहरू आउनु भएको छ। एकदमै जटिल ठाउँमा यहाँबाट तल गएको भए लगभग ठुलै धनजनको क्षति हुने जस्तो खालको भिड रहेछ। यो खालको भिडमा गाडी ठ्याक्क पल्टिएर अडिनाले ठुलो क्षति हुनबाट जोगिएको एउटा सामान्य अवस्था छ। शिव मन्दिर अवलोकन गरेर पोखरा झर्दै गरेको गाडी, जसमा धेरै मात्रामा भारतीय नागरिकहरू सवार रहेको भन्ने अपडेट छ। यो अहिलेको मैले स्थलगत अपडेट हजुरहरू सम्पूर्णमा राखेँ र अब यहाँ उहाँहरू सबैलाई हस्पिटलाइज गरिसकिएको र यहाँ चाहिँ दुर्घटना स्थलमा दुर्घटना भएको गाडी र सहयोगको लागि उपस्थित हुनुभएको सर्वसाधारण लगायत एपिएफ, नेपाल प्रहरी, ट्राफिक प्रहरी उहाँहरू सबैको सहकार्यमा अब यसलाई गाडीलाई व्यवस्थापन गर्ने के गर्ने भन्ने विषयमा एउटा खालको छलफल भइरहेको छ। यहाँ बिजुलीको पोलमा र बाटोलाई साइडमा लगाएका पोलहरूले गर्दा गाडीलाई तल खस्नबाट रोकेको जस्तो छ र गाडीको ब्रेक फेल भएर धन्न भित्तामा जोतेको हुनाले यहाँ चाहिँ कतिपय अवस्थामा ड्राइभरले पनि एउटा बुद्धि पुऱ्याएर ऊ दुर्घटनालाई सही दिशामा लगेको जस्तो खालको एउटा स्थलगत अवलोकनले त्यही देखिएको छ। यहाँ शान्ति स्तूपा पार्किङ तल छ, शान्ति स्तूपा जाने बाटो उता, र यो हाम्रो शिव मन्दिर जाने र शिव मन्दिरबाट आएको बाटोमा यहाँ बिजुलीको पोल र सडकको यो छेउमा राखिएको उस नभएको भए गाडी सिधै तल पुग्ने र ठुलो धनजनको क्षति हुने ठाउँमा दुर्घटनाबाट ठुलो धनजनको क्षतिबाट चाहिँ जोगिएको।
अपडेट।
कतिचोटि भन्ने हो दाइ, वडा गएछ भनेर महानगरमा गयो भने हाल्दिन्न।
कतिजना मान्छे
धेरैचोटि भयो यहाँ।
27 जना। होइन सर, मेरो पर्सनल फेरि नमान्नु, मेरो पर्सनल
ए
भने यो हाल्दै हाल्दिन्न नि।
अङ्कल के
भन्दै
होइन, यहाँ फेरि दुर्घटना भयो भने माथि हो भने थाहा भएपछि फेरि के रहेछ भनेर। अनि यहाँ त हेर्नु नि, धन्न जुक्ति लगाएर पोलेर उसले नभएर गाडी तलै जाने रहेछ, झन् क्षति हुने।
के तल पुर्नु झन् त अर्को सेती तल
यो त जोतेर
लफडै रहेछ नि मान्छेहरू।
ल कहाँ अनि मान्छे घाइते धेरै, सबै इन्डियन नागरिकहरू भएको, अनि नेपाली खासै छैन अरे, मन्दिर घुमेर आएको रहेछ।
ए नेपाली होइनन् कोही?
रिजर्भ
सहचालक मात्र नेपाली भने।
सहचालक र ड्राइभर।
कसको रहेछ यो गाडी? राजु दाइलाई फोन।
ग 1 ख 3886 नम्बरको पोखरा नगर बस। गाडीमा सम्पूर्ण रिजर्भमा रहेको इन्डियन नागरिकहरू हुनुहुँदो रहेछ भन्ने अपडेट भयो र गाडीमा हाम्रो सहचालक र चालक मात्रै नेपाली नागरिक हुनुभएको। दुई तिनजनाको अवस्था चाहिँ क्रिटिकल जस्तै भन्ने अहिले पछिल्लो अपडेट। मैले यति अपडेट राखेर हजुरहरू सम्पूर्ण माझबाट बिदा हुन चाहन्छु। दुर्घटनाको स्थलमा अब सामान्य सहजीकरण भइसकेको छ। यहाँबाट सम्पूर्ण घाइतेहरूलाई उपचारार्थ हस्पिटलाइज पुर्याइसकिएको र यहाँको वस्तु स्थिति अवलोकन गर्दै हुनुहुन्छ। मैले यति ठाउँ राखेर अब बिदा हुन चाहेँ। कुन ठाउँ हो भन्दै हुनुहुन्छ, एक्ज्याक्टली ठाउँ चाहिँ हाम्रो शान्ति स्तूपाको पार्किङ तथा शान्ति स्तूपाबाट शिव मन्दिर जाने बाटोमा शिव मन्दिर गएर आउँदै गरेको गाडी नजिकै शान्ति स्तूपामा हो। यहाँ अहिले तत्कालीन अवस्थामा एम्बुलेन्सहरू आउनुभन्दा अगाडि नै यहाँ ट्याक्सीको पार्किङ भएको ठाउँमा भएको हुनाले हाम्रो ट्याक्सीका चालक दलहरूले उहाँहरूलाई स्थानीय र ट्याक्सी चालकहरूको दलमा सिसा फोरेर यताउति सबै गरेर हस्पिटलाइज गरिसकिएको र एम्बुलेन्सहरू पनि आएर फर्किसकेको अवस्था छ। हामी बिरौटामा हुँदै गर्दा एम्बुलेन्सहरूको डुकुरा डुकुर देखेर कता के भएछ भनेर जानकारी लिएर हामी आइपुग्दाखेरि यहाँबाट सबैजना घाइतेहरूलाई हस्पिटल लगिसकेको अपडेट मैले यहाँहरूमाझ राखेर बिदा हुन चाहे। हस्, धन्यवाद।